यो भित्र होइन।
यता फेरि हाम्रो भुटुवा हुँदैछ होइन। टपप सुँगुरको, ए के अरे सुँगुरको भन्दै रहेछु, बोसो देखेकोले सुँगुरको पो भनेछु। भैँसीको है मासु चाहिँ होइन, तर भैँसी एकदम बलियो छ, सुँगुरको भनी पठाएछु। दामी छ दामी।
यो थन्काउ न।
कुन?
तल जाउँ कि?
हो?
अँ, तल खाएर आउनु।
एकछिन काटिहाल्नु भने त।
थन्काउँ।
ल।
हो, बलले त एक बुटु राख्दैन।
अलिकति मात्रै, धेरै खाँदैन। भुटेको मासु तल लगाएर खाने है हामी सबैले। ल ल ल ल, काम रोकौँ, पहिले भुटुवा खाने अनि मात्रै काम गरौँ। फोपो नमस्ते।
ल है, नमस्कार।
कतिखेर आइपुग्नु भयो?
2 घन्टा भयो होला।
ल ल ल, एकछिन काम रोकौँ, भुटुवा खाउँ एकछिन।
ल।
भुटुवा आइसक्यो।
यहाँ हामी त मासु बनाउँदैछौँ।
ठिक छ ठिक छ ठिक छ।
ल ल ल, युरो भति।
हजुर फोपो।
मासु काट्दैछौँ हो।
होइन ठिक छ, त्यही मासु काट्दै हुनुहुँदो रहेछ र म पनि आएको।
हजुर, हेर्नु न है, केला बनाइसक्यो हो केकुवा।
मुटुको त अनि शिला बनाउनु पर्छ त।
कर्नरमा जाने हो भनेदेखि अब हेर केटा, यता पक्र न है।
डल्लै मुटु अनि सकिसक्नु भएछ त।
डल्लै मुटु अब मात्रै हो फेरि। हेर्नु। ल भतिज,
ल ठिक छ, हुन्छ ल। ल रोचक आऊ त, यो मासु उ गर त।
आइसकेको भाइ यो।
ए आइसक्यो त अनि कहाँ अनि अघिदेखि काम रोकौँ भन्दैछु त मैले। काम रोकौँ भनेको म, तपाईँले सुन्नु भएन नि त। काम रोकौँ न अब, यस्तो दामी आएको छ यहाँ, यम्मी यम्मी नुन चाखिसकियो, यहाँ खानु मन लागिसक्यो। आऊ रोचक एकछिन त्यो छोडिदेऊ हो, त्यहाँ राखेर आऊ त, फोपोले पस्किदिनुहुन्छ, तिमीले सर्भिस हान त। हजुर फोपो। ए हुन्छ फोपो हुन्छ। कति हजारको छिनायो यो हाम्रो भैँसीले? टिका दाइ कति हजार छिनायो?
भाइ यो खुट्टा सुट्टाको दाम गर्दाखेरि मात्रै आउने हो भाइ।
अगाडिको 320।
अहिले कर्जी मर्जी 4400 मात्रै हुन्छ। अनि त्यसो गर्दाखेरि खुट्टाको त्यही अनुसार लाग्नु भनेर यहाँ
ए यता चाहिँ कति भयो वेट चाहिँ?
43 भएको मात्रै भन्छ होइन।
ए
43 भएको गर्दाखेरि अब
56,000 भयो, 56,000 भयो।
56,000 हो, 56,000। ल ठिक छ नि त, 50को माल 6,000 ब्याज आयो।
मेरो कति भयो, कतिले
त्यति त आउनु पऱ्यो नि।
अँ युगेश भनिरहनु न मलाई। हजुर त्यत्रो नाफा भएछ कोन त है, अलिअलि त बा हेर्ने हो कि।
अब यो हेर्नु त, मुटु मैले यसरी बनाइसकेँ अब हेर्नु त।
तपाईँहरूले मुटु यसो गरेपछि अनि मरिँदैन त।
अब मुटु यसरी बनाइराखेको छु, दुई हातमा छ।
यो त लगेर मेरो भारमा झुन्डाइ राख्नु न।
ए त्यो त भइहाल्छ।
मुटु त मेरो भारमाथि लगेर अगेनमाथि। थाल चाहिँ मैले यस्तो लिएको छु है, ठिक हुन्छ नि त यो थाल? यो थाल एकदम सही हुन्छ।
ग्रुप गर्दै लाउन यहाँ।
नाफा अलिक भएछ दाइ, कुन त बा घाँटी भिजाउने हो कि?
होइन, मैले हिजो फ्रुटी खाएको छु नि त।
फ्रुटीको कभर गरेको हो।
फ्रुटी खाएँ नि त मैले हिजो। खैनी त खाउँ न।
यसो डिउहरू आउँदैन?
डिउ त निकाल्नुपर्छ भाइ।
ए हो, लु लु लु, डिउ चाहिँ लु निकाल्नु त्यसो भए। हजुर फोपो।
डिउ र चिउरा चाहिँ
हुन्छ हुन्छ भइहाल्छ। घाँटीको हड्डी यहाँ कसले गालेर खाने सोचले राख्नु भएको रहेछ दुई भाग। 4 केजी हो यो, 2-2 केजी नि त। एउटा खुट्टा मैले कुदाइहालेँ। खुट्टा अब दिनभरि मेरो कामै खुट्टा गाल्ने हो, बेलुका मजाले हान्ने गालेर। त्यही हो फोपो। ल खाजा खुवाइ चाहिँ खतरा छ है खाजा। यस्तो खालको खाजा त दिनकै पाउनु पर्छ है, साह्रै अडिलो खाजा हो यो।
बर्खामा चाहिँ ठिक हुन्छ यो, रोपाइँ गर्दाखेरि खाजा चाहिँ।
खाइयो नि, यता पनि खाउँ।
पिकेबाट राख्नु।
यो पनि ऊबाटै घुमाउँ है, बोतलबाटै डिउ पनि।
को बुढोलाई?
खाजा चाहिँ होइन, डेली यस्तै खाजा खानु पाएदेखि चाहिँ दामी हुन्थ्यो। यो अडिलो पनि हुने, राम्रो पनि है, मिठो पनि। अलिक त उसिनेको मकैहरू भन्दा यस्तै मिठो हुन्छ नि।
होइन भाइ, यो यसले त मुख बिगार्यो नि त, अब के गर्नु, भोलि पो गाह्रो हुन्छ भाइ। अब मेरो चाहिँ अब 2 दिनसम्म पुग्छ। दाइले हड्डी बोक्नु भएको छ होइन, मैले खुट्टा बोकेको भनेको अब दुई गर्ने खाना 3 दिन चाहिँ ढुक्क हो।
हाम्रो घरमा म 2 दिनलाई चाहिँ खुट्टैले पुगिहाल्छ।
हाम्रो 3 दिन पुग्छ, अब एक दिन खुट्टा खाने, अर्को दिन
यो कसले फाल्यो खोर्सानी?
ल ठिक छ।
त्यो पियाज पिरो कसले फाल्यो?
तर भाइ हिजो फ्रुटी खाएकोले नि यति भएको चाहिँ, रोटी नखाएको भए चाहिँ म फेरि हिजो होइन।
कस्तो नि फ्रुटी खाँदै गएको त तपाईँहरू चाहिँ फेरि टक्क झन् ऊ खाँदै जानुपर्ने लोकल सोकल
होइन, मलाई त केटाकेटी सम्झेर फ्रुटी, मलाई त फ्रुटी दिइहाल्यो नि।
कहाँ
म यत्रो बुढो भएँ, 33 वर्ष पुगेको मान्छेलाई फ्रुटी दिएर नि।
ल
अनि भुँडी भुँडा लिएर झन् काटेर लान्छ होला
मलाई हिजो त्यस्तो भयो नि।
बुढा भए त थाहा छ त तपाईँले दिनुहुन्थ्यो भनेर।
मैले त त्यहाँ गएर त फुपू रममा खाएको मान्छे
अहिले उमेर घटायो अरे नि त।
फ्याट्टै हिजो फ्रुटी पाइयो है।
ठिकै भएछ, धन्न चक्लेट दिएनछन्।
उली उली भएर मर्न आँटिसकेँ, सुँगुर गरेर मात्रै बाँचेको म। त्यहाँ गएर चाहिँ रक्सी नपाएको भए त म मरिजान्थेँ। 2 मिनट चाहिँ ढिलो भएको भए मर्थेँ म।
के खाने भन्दा दिउ खोजेको पाइएन।
2 मिनट ढिलो भएको
के गर्नु यो उम्मा यतै
घुमाउँदा हुन्छ फोको त्यो।
हुन्छ
डरमै घुमाइदिए।
माल
तपाईँ के छ है भन्नु है दाजु।
बटुको नभएपछि चाहिँ अलिक दुःख गाह्रो भयो।
भए कसरी गर्नु, सम्मान गरिरहेको छ नि त्यहाँ।
बाँकी छैनन् होला।
रक्सी भर्केर आयो कतिले
मासु कति छ? मासु त मिठो भयो, अलिकति हाल यहाँ।
आउनु
को कोलाई राखिदिने हो कि?
अच्छा, कराई छेउमा बस्नेले यसरी खानु पाइन्छ, कराईदेखि टाढो बस्नेले। हजुर फोपो।
को कोलाई राखिदिने हो कि?
आ ला सकियो नि त,
आउनु बिहानदेखि आउनु।
यसले त सकिहाल्यो नि मोबाइल त, पुन्नेले हानेर छेउमा फुटायो क्या।
अब नत 5 करोड राख्दिनँ, 5 करोडको राख्थ्यो।
5 करोडको लागि 5 करोड।
5 करोड राखिदिने हो।
बुढो माथि बाक्सीलाई गएको होइन,
ल खाउँ खाउँ पुछाइ खाउँ, मासु त खाउँ है, अडिलो हुन्छ।
बुढोलाई 5मा दिउँ ल।
मोबाइलले यहाँ हानेर सकिगयो नि, झन्डै डिस्प्ले नै फुटाइदिएछ नि यार,
यो 5मा हाल त अलिकति।
सेतो त बनाइदिइहालेछ नि।
उधो पनि
बिस्तारै हेरेर चला न पुन्यु, कस्तो ड्याङ्गै हानिदिएको। अँ यहाँ छेउमा दिइहाल्यो नि।
ल यो चाहिँ
अब त्यो चाहिँ होस् छोपछाप गरेर त्यस्तोहरूले छोप्दैन, यो झिङ्गा बस्छ क्या।
च्याप्पै पक्रेको त टोके जति पक्राएको च्याप्पै।
फेरि फुत्किएर तर दुबो छ हुन्छ।
खोइ त भोबो खोइ सरी भोबो।
ऊ पर जाँड जर बोकेर बुढो दादा
ओ भोबो
होइन, रक्सी चाहिँ सकिनै हालेको हो।
भइरहन्छ।
रक्सी गयो।
रक्सी त आयो
रक्सी
आधी घुम्दा सकिहाल्यो नि।
अनि खोइ त लोगोले लिएर आउने एक बोतल तलतिरबाट।
यो उम्माले छ, यो पनि घुमाउनु पर्यो यता।
जाँड भन्दा
खोइ ल्याउ ल्याउ ए भति भाइले
हजुर होइन, यो त जाँड नखानेलाई होइन, यो नखानेलाई हो यो।
नखानेलाई हो।
हजुर हुन्छ हुन्छ, तपाईँ खानु, त्यो उता चाहिँ नलानु त्यो।
म चाहिँ फेरि जाँदा चाहिँ छोडेको छु
आधी खानु तपाईँले त।
उता चाहिँ लग्यो भने हुँदैन, आत्तिने हो।
हजुर कहाँ नि सबैलाई
यो त फेरि मिठो हुन्छ, सकिहाल्छ।
सबैले सम्म चाहिँ पाउनु भयो, अरूले चाहिँ अब गएर आधा फेरि आधा भयो।
बाबा
यता पुगेन नि मान्छेले भएन है भाइलाई।
हेर्ने हो नि त, कता कहाँदेखि सुरु भयो, कहाँ पुग्यो पुगेन।
उता यता यो अघिको चाहिँ कहाँ हो?
हजुर के ए हो र, अघिको त मैले पारेको रक्सी हो नि त स्पेसल।
अघिको कुन रक्सी यो अहिलेको त्यो अघिको कहाँको हो भन्नु भतिज? यो पो बरु मिठो हौ।
कुन हो यस्तो?
यो
आधी खानु भयो थोरै मात्रै खानुपर्छ।
म त सक्दिन्छु नि फेरि, यस्तो त यति पेट आउँछ अनि।
म त अझै मासु नै मनपर्छ।
ए के गरेको बन्द होला नि अहिले?
ए हजुर चलिरहेछ। म त फेरि बाँदर हान्नु पो लानु आँट्नु भयो कि भन्छु नि।
होइन, यति मात्रै देखाउने हो।
के भुइँको खिच्या हो? त्यसरी त भुइँ मात्रै आउँछ नि त।
आफ्नो अनुहारको निकाल्नु नि त,
यस्तो भिडियो कसरी गर्नुपर्छ?
तपाईँ देखेको छैन अनि।
आफ्नो अनुहारको निकाल्नु न सट्ट यसरी घुमाएर। रूपाकोट नजगाडी नगरपालिका कति हो?
आधी हानिन्छ नि हामी आँखामा चाहिँ माउन गाउँमा। ए
काटेर
ल है, ए ला फेरि
फालिहाल्छु क्या म। ऊ बोसो मासुमाथि पो।
होइन
ला फेरि मासुमाथि के भनेको आज?
होइन त्यो ऊ भतिज, त्यो अघिको चाहिँ यहाँ त कसकोबाट लिएको भन्नु न, त्यो त्यति चाहिँ चाहियो हामीलाई।
हजुर रक्सी त्यो त फेरि थियो, फेरि सकियो नि त त्यो त। ऊ पर आयो एक बोतल।
त्यो त एउटा हाल्नु डिग्री चाहिँ अर्को हाल्नु पऱ्यो नि त।
यो अर्कै हो क्या फेरि, मैले भनिदिएको यो अर्कै हो। ठुलो बोतल सकियो। अघिको चाहिँ कहाँ पुगेर कहाँ लडो बोतल?
60 हाल्नु। ऊ यहाँ ऊ पर
ए यो चाहिँ उहाँले के खानुहुन्छ? ग्यालाक्सी कहाँ के अरे उहाँको नाम?
ठिकै छ, हामी काट्दैछौँ।
तपाईँ यो
के हो ए नन्दे बाबु यता आऊ, नखाने भनिसक्यो। नन्दे बाबु यता आऊ।
खान्न पहिले।
माइला
एक मान हो
कस्तो रहेछ
दिलगिले हो।
ल एकछिन अब यहाँ खानु त दिनु न छोराहरूलाई।
चाहिँ लोकल रक्सी है, यति होला। ए पछाडि रोचक छ, पछाडि छ नि रोचके छ एउटा, रोचके भान्से थियो है।
रोचक खै।
ए केटा जाँड हान्दै रहेछ नि त केटाहरूले। ल फुपा अब हड्डी सड्डी काटकुट गर्नु पऱ्यो है पारा आउनेले।
होइन कराई चाहिँ मान्छे लगेर
यिनीहरूमा अब यो सबै बोल्नु पनि चाहिँदैन नि होइन।
यो लगेर जानु मासु पनि।
ल अब चाहिँ खुट्टा खानालाई तयारी है। दिउँसोभरि गालेको होइन बेलुका, अब बेलुका खानासँग टक्क यहाँ हड्डीहरू छ होइन, उतापट्टि सुप, अनि यो चाहिँ भुटन हो होइन, आन्द्रा र मासु मिक्स भएको। अब दिने है त दनका। यो भित्र चाहिँ हुन्छ है खतरा जिनिस चाहिँ यो भित्र होइन। अन्त यस्तो दलदल भयो कि यो चाहिँ मासी हो क्या, चाहिँ यो भित्रपट्टि हुन्छ होइन, यो चाहिँ खतरा हुन्छ झन् है।